नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले वीरगञ्ज स्थित नारायणी रङशालामा आएको छु साथीहरू चाहिँ। यो रङशालामा राजा वीरेन्द्र हुँदाखेरि यहाँ चाहिँ त्यतिखेरको अवस्था भनिरहेको छु मैले। यो ठाउँमा अब डिफ्रेन्ट टाइप्सको चाहिँ गेमहरू हुन्थ्यो, जस्तो कि फुटबल, इभन कुस्ती, अब टाइकान्डोको पनि ट्रेनिङ हुन्थ्यो। अहिले यही स्टेडियमको अवस्था तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब यसको भन्ने हो भने जुन पछाडितिरको जुन दृश्य देखिराख्नु भएको छ त्यो लगभग 15% भन्नु सक्नुहुन्छ। त्यो 15%को कामको लागि लगभग 4-5 वर्ष भइसक्यो साथीहरू चाहिँ। अब जाउँ हामी, अब यसको अवस्था हेर्नु साथीहरू चाहिँ। अहिले जबकि यही स्टेडियम बनाउँदाखेरि अब हाम्रो पैतृक सम्पत्ति बिघौँ लिइसकेको थियो, यो नारायणी रङशालाले लिइसकेको छ। अब तर पनि कस्तो छ भने यसको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। पहिला यही गेम हुँदाखेरि यहाँ चाहिँ अब भरिभराउ हुन्थ्यो। अब त्यही ठाउँमा आएर हामी अब साथीभाइसँग बसेर गेम देख्थ्यौँ। अब त्यो इतिहासै भइसकेको छ। अब अहिलेको अवस्था हेर्नु साथीहरू चाहिँ यस्तो छ अहिले नारायणी रङशालाको स्थिति। जस्तो अहिले नेपालको लोकतन्त्र भनौँ या लुटतन्त्रको अवस्था छ त्यस्तै भइसकेको छ यो। हेर्नु साथीहरू चाहिँ उतापट्टि चाहिँ ठ्याक्कै अब पिप्रा पर्दो रहेछ, त्यहाँको वेल प्लान रोड छ। त्यहाँदेखि अब चिनी मिल सुगर फ्याक्ट्रीको चाहिँ अब त्यहाँ क्वार्टरहरू छन्। अब यहाँ चाहिँ जे होस् युवाहरू यहाँ आएर एक्सर्साइज गर्नुहुन्छ, तर अवस्था यस्तो छ साथीहरू चाहिँ। अब हेर्नु यो स्टेडियमलाई अब कति वर्षमा बनाइन्छ होला, त्यही बिग क्वेसन छ। जबकि वीरगञ्जकै सांसद हुन त खाने पानी मन्त्री अब प्रदीप यादवै हुँदाखेरि पनि अलिअलि उहाँको नेतृत्वमा अब आवाज उठेको थियो, तर त्यो आवाज उठेको जस्तो मात्र देखिया हो, तर काम चाहिँ हुन सकेका छैन। अर्कोतिर राजेश मान सिंहको पनि खास जुन ध्यान हुनुपर्ने हो कि वीरगञ्ज स्थित यो नारायणी रङशालालाई अब यहाँको स्टेडियमलाई अब टाइममा पहिला बनाउनु पर्यो। फेरि अब डर के छ भने बनाएको पनि फेरि अब जस्तो 15% काम गर्नलाई मैले भनिसकेँ कि अब 4-5 वर्ष लाग्यो भने पुरै स्टेडियमलाई अब बजेट गरेर यसको प्रोपर प्लानिङ गरेर अब यहाँ भित्रको मात्र भने फेरि उतातिर साथीहरू क्रिकेट रङशाला कुनै अब ब्याडमिन्टनको लागि बन्दैछ, एउटा भएको रङशालालाई बनाउन सकेका छैन, तर अरू रङशालाहरू फेरि बन्या चाहिँ छैन। फेरि त्यो पिलर उठाएर प्रिन्ट लेभलसम्म गरेर छोडेको छ साथीहरू, बजेटलाई खन्याएको जस्तो मात्र देखियो फेरि। अब हेर्नु साथीहरू चाहिँ यहाँ चाहिँ यस्तो छ अहिले हालत। अब टोटल कोलाप्सको स्थिति भन्न सक्नुहुन्छ। यो अलिकति ठिक जस्तो देखिरहेछ। अब यो चाहिँ यति मात्र बनाएको फेरि। अब यो भनेको चाहिँ अब चिफ गेस्टहरू पहिला आउँदाखेरि अब यहाँका अब जस्तो गेमको अब व्यवस्थापन पक्षहरू उता बस्ने ठाउँ हुन्थ्यो। अब पहिला राजा वीरेन्द्र हुँदाखेरि अब यहाँ जस हेलिकप्टरबाट आउने आर्मीहरूको अब गेम प्रदर्शन हुने हुन्थ्यो साथीहरू चाहिँ। अब हेर्नु यस्तो अवस्था छ। अब यो खास भन्ने हो भने दशरथ रङशाला भन्दा पनि ठुलो। अब यो हेर्दाखेरि अलि दुःख चाहिँ लाग्छ, किनभने जो विद्यार्थीहरू स्पोर्टमा या फिजिकल एजुकेसनमा उहाँहरूले आफ्नो क्यारियर खोज्नुभयो भने डेफिनेटली अब उहाँहरूको लागि अब त्यो खेल्ने मैदान त हुनु पर्यो। फेरि त्यो नहुँदाखेरि कता कता युवाहरूलाई अब यो पनि कस्तो छ भने बेस्ट जुन प्लेयरहरू छन् त्यसलाई हामी गुमाउन सक्छौँ। अहिले हेर्नु बच्चाहरू यस क्रिकेटमा एज कम्पेयर टु फुटबल राम्रै छ भन्नुपर्छ नेपालको चाहिँ। अब अहिले विद्यार्थीहरू जे होस् यहाँ चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ, जबकि क्रिकेट रङशाला त्यहाँ चाहिँ अलरेडी छ, तर पनि त्यहाँ व्यवस्थित हुन सकेका छैन।
यही भनेको थिएँ साथीहरू चाहिँ। अब यो बन्नैमै अब कसैले भन्छ ठेकदारको कमजोरी, तर म भन्छु ठेकदार होइन कि यहाँ चाहिँ बजेट प्लानिङ एन्ड इम्प्लिमेन्टेसन भन्छौँ हामी साथीहरू चाहिँ। अब यहाँबाट जुन मैले भनिरहेको थिएँ साथीहरू चाहिँ, जुन कि अब हेर्नुहोस् चाहिँ पिलर उठाइसकेको छ, त्यहाँ चाहिँ फेरि अर्को स्टेडियम बन्ने अरे, त्यतिको बनाएर फेरि लवारिस अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ दृश्य देख्न सक्नुहुन्छ। यही स्टेडियममा अब म चाहिँ सानो हुँदाखेरि भरिभराउ हुन्थ्यो र कुनै टाइममा अब भनौँ न शेखर सुमन, अब ममता कुलकर्णी, अरू को को आउँदाखेरि यही स्टेडियम भरिभराउ थियो साथीहरू चाहिँ। अब इभन बिहारका कति गाडीहरू आएको थियो, फेरि कुनै काम अब कार्यक्रमहरू हुँदाखेरि त्यो पोलिटिकल अब कुनै स्पिच हुँदाखेरि पनि यसलाई युज गरिएको थियो र अहिले पनि यस्तो अवस्था छ। यहाँ चाहिँ गेट राख्छ होला। अब हेर्नु त्यहाँ चाहिँ जुन देखिराख्नु भएछ यो पछाडिको पहेँलो, त्यो भनेको उतातिर फेरि क्रिकेट ग्राउन्ड छ साथीहरू चाहिँ, तर त्यसलाई पनि फुल फेजमा बनाउन सकेका छैन साथीहरू चाहिँ। हेर्नु माथि चढ्दैछु, अब माथिबाट तपाईँहरूलाई जस्ट देखाउन सक्छु मैले। त्यो चाहिँ गौतम स्कुल हो, गौतम स्कुलको बिल्डिङ। अब यो स्कुलले पनि कति मिचेको होला त्यो अलग इस्यु छ। अब क्रिकेट रङशालाको ठ्याक्कै अगाडितिर जानुभयो भने त्यो प्रतिमा चौक, त्यहाँ हाम्रो जस पैतृक सम्पत्तिहरू छन्। अब अगाडितिर यातायात अफिस, अब यो जुन देखिरहनु भएको छ अगाडि फेरि यो गुरुद्वारा। That means यदि यो स्टेडियम पहिला साइडमा भए पनि अहिले चारैतिर ठुल्ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। त्यसले गर्दा राज्यको पनि दायित्व के हो भने कि यो स्टेडियमलाई अब टाइममा पहिला बनाउनु पर्यो र जस्तो पहिला अब 3 डिकेड अगाडिको कुरा गरिरहेको छु मैले, 25-30 वर्ष अगाडि चाहिँ जस्तो गेम हुन्थ्यो त्यो लेभलमा चाहिँ यो गेम चाहिँ हुन सक्नु पर्यो यहाँ फेरि, ताकि अब यहाँका युथहरू या नेसनल लेभलका गेम पनि हुन्थ्यो, त्यो चाहिँ अब हुन्थ्यो होइन कि होस्, र इभन इन्टरनेसनल गेम पनि हुन्थ्यो साथीहरू चाहिँ। अब जस्तो डिफ्रेन्ट टुर्नामेन्ट हुँदाखेरि त्यो नहुँदाखेरि कस्तो कता कस्तो छ भने मधेस प्रदेशमा जुन पहिला त प्रदेश त धेरै भयो, तर जुन लेभलमा डेभलपमेन्ट हुनुपर्थ्यो त्यो हुन सकेका छैन साथीहरू चाहिँ। अब जुन ठाउँमा अब मान्छे छैन त्यहाँ रोड भइसकेको छ, अब जता डेभलपमेन्ट चाहिन्छ त्यहाँ डेभलपमेन्ट हुन सकेका छैन, त्यही इस्यु छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। आशा गर्छु कि यो आजको कन्टेन्ट तपाईँहरूलाई मन पर्या होला। यदि मन पर्या छ भने प्लिज यो भिडियोलाई लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ। Thank you all of you for watching this video. Please take care all of you. Thank you.